यो संसद लामो समय जाँदैन। फलानुलाई गिरफ्तार गरिनेछ, फलानुले यो भन्ने होइन के, एक महिना भइसक्यो, एक महिना 10 दिन भइसक्यो, गरे भइहाल्थ्यो नि त्यो। तपाईँ त्यो आक्रोशित पार्दै हुनुहुन्छ कि तपाईँ किन बोलेको, पारिहाल्नुहोस् न भनेको के।
राजावादी र गणतन्त्रवादी आम्ने सामने हुने स्थिति आएको छ। यो स्थिति किन आयो? यसले अब कस्तो बाटो तय गर्छ?
15 दल 5 दल मिलेर भन्नेको आन्दोलन होइन यो। अब त काले काले मिलेर पनि भाले खान नपाइने स्थिति आउँदाखेरि त भाले त अर्काले खाइदिने भयो, यहाँभित्रको पनि होइन।
राजावादी राजसंस्था पक्षधरहरू जो प्रदर्शनको तयारी गरिराखेका छन्, यसका लिडरहरू अभियन्ताहरूलाई चाहिँ पक्राउ गर्ने तयारी सरकारले गरिरहेको छ भन्ने कुरा अहिले चर्चामा आएको छ।
चरित्रमै सत्तापक्ष हुन्, कोहीमा प्रतिपक्षी चरित्रै नै भएन। अब सडकमा किन कुरा किन बढी आउँछ भन्दाखेरि संसद फेल भएर हो। यो आउनु भनेको अरू कमजोर भएकै हो। यो कुनै नैतिकता कोहीसित हेक लग्ने के के उसको वारेन्ट जारी गर्ने केही अर्थ भएन नि। बाहेक तिमीलाई पनि विकल्प छैन, तिमीले भनेर हुँदैन, जनताले भनेर केही पनि हुँदैन। के छ तपाईँको यहाँ नेपालको नुन खाइदिएछ र कसैले उसले चाहिँ नेपाललाई गरिहाल्नुपर्छ।
दर्शक वृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
राजावादी र गणतन्त्रवादी द्वन्द्वकालीन राजनीतिक दृश्यको झल्को आउने गरी प्रतिवाद, प्रतिकार जस्ता कुराहरू अहिले बजारमा देखिएका छन्। इतिहासको लामो कालखण्डपछि, गणतन्त्र प्राप्तिको लामो कालखण्डपछि राजावादी र गणतन्त्रवादी आम्ने सामने हुने स्थिति आएको छ। यो स्थिति किन आयो? यसले अब कस्तो बाटो तय गर्छ? के देख्दै हुनुहुन्छ, बताइदिनुहोस्।
यो हामीले जुन राजनीतिक प्रणाली अपनायो, यो राजनीतिक प्रणाली गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जुन तीन कुरा अपनायो, खास गरी फन्डामेन्टल तीन खुट्टा त छ। यसले चाहिँ नि यिनीहरूले जति राम्रो किसिमको जनतालाई अब प्रभाव पारेर जनतालाई कन्भिन्स गरेर नेताहरूले ल्याए, त्यो चाहिँ नि सञ्चालन गर्न नसकेर आफै सङ्कटमा परेको छ हो। इतिहासमा तपाईँ कहीँ हेर्नुभयो भने राष्ट्रिय भयङ्कर ठुलो सङ्कटमा राष्ट्रिय सहमतिको सरकारहरू बन्छन्, तर नेपालमा खासै केही सङ्कट नहुँदा नहुँदै पनि दुईवटा प्रतिपक्ष, लोकतन्त्रको मुख्य सौन्दर्य भनेको के हो भने एउटा सशक्त सरकार हुन्छ, अर्को सशक्त प्रतिपक्ष हुन्छ, दुइटै मिलेर सरकार बनाइदिए कि। त्यहाँबाट त्यतिखेरै बुझिसकेको थियो लगभग यो व्यवस्थामा अब यिनीहरूले चलाउन सक्दैन, यो आफै चाहिँ नि यो डाउनफलमा सुरु भयो। अब त्यो डाउनफलमा नेतृत्वको पनि अब भ्याकुम भन्छ नि, शून्यता भयो। यो नेतृत्वको शून्यता चाहिँ नि कसले भर्छ त भनेर मान्छेहरूले कल्पिरहेका थिए। केही हुन्छ कुनै बेलामा कुनै निस्किन्छ कि कोही पात्र श्रीकृष्ण भगवान्को जन्म पो हुन्छ कि भन्ने जुन काल्पनिक एउटा भावना थियो। किनभने हामी त धेरै त्यस्ता शास्त्रहरू धेरै कुराहरू पढेका छौँ, त्यहाँ धेरै अचम्म अचम्मका घटनाहरू हुन्छन् नि, त्यो भइरहेको थियो। अनि भेकुम एक किसिमको नेतृत्व भेकुम थियो, जुन प्रतिपक्षमा भएका दल पनि सत्तामै बसेर केही कुरा सौदाबाजी नमिलेर बाहिर भित्र गरेका यी चाहिँ नि सत्तापक्ष नै हुन्, चरित्रमै सत्तापक्ष हुन्, कोहीमा प्रतिपक्ष चरित्रै नै भएन। त्यस्तो स्थितिमा नेतृत्वको भ्याकुम भयो, यो व्यवस्थाको ओनरसिप लिने पनि भएन। त्यस्तो स्थितिमा भ्याकुम भएर र मान्छेहरू चाहिँ निराश जस्तो के होला कसो होला भन्ने स्थितिमा हरेक वर्ष कुनै न कुनै बेलामा पूर्व राजाले कुनै न कुनै मन्तव्य अथवा सन्देश दिँदै आउनु भएको हो। यसपटकको सन्देश चाहिँ नि नेतृत्व पनि गर्न म तयार छु है, तपाईँहरूले भन्नुहुन्छ भने बलिदान गर्न तयार छु होइन भन्ने किसिमको भन्दाखेरि फ्याट्टै जनताले भ्याकुममा एउटा नेताको आकृति देखेको हेर्नुहोस्। त्यसपछि यो जागरण भएको छ र त्यसै भएको छैन, यति मात्रै कुराले भएको छैन। फागुन 6 गतेको वक्तव्यपछि एकैचोटि फागुन 24-25 गते बल्ल यिनीहरू झसाङ्ग भएका, 20 दिन त सुतेर बसेका थिए। एक दुईजना नेताहरू अब तल्ला स्तरका नेताहरू वक्तव्यबाजी गर्ने, फेसबुकमा लेख्ने सिवाय आजसम्म पनि दलहरूले, अस्तिसम्म पनि दलहरूले औपचारिक रूपमा बैठक बसेर प्रतिक्रिया जनाएर विज्ञप्ति निकालेको थिएन। आज हिजो आज चाहिँ के के कुरा सुनिन्छ, तर मैले अझै पनि विज्ञप्ति नै निकालेको आधिकारिक रूपमा दलको हाइकमान्डहरू बसेर अथवा केन्द्रीय समितिहरू बसेर गरेको आजसम्म पनि मैले सुनेको छैन। नेताहरू बोलिरहेका छन्। अब चैत 15 गते दुवै पक्ष राज संस्थावादी, म राजावादी त अहिले म भन्दिनँ, राज संस्थावादी भन्ने मतलब गणतन्त्र नचाहने, गणतन्त्रको अर्थ विकल्प भनेको राजतन्त्र भने पनि होइन, राज संस्था अथवा संवैधानिक लोकतन्त्र भन्ने कुराहरू पनि त्यहाँ विभिन्न विकल्पहरू हुन्छ। कहीँ चाहिँ आलङ्कारिक मात्रै पनि हुन्छ, कैयौँ बेलायतमा जापानमा आलङ्कारिक मात्रै छ, कैयौँ देशमा सक्रिय छ, कसै चाहिँ संवैधानिक छ। यसै गरेर 43, 44, 45वटा देशमा त राज संस्था छ नि त। अहिले विकसित देशहरूमा पनि छ, एकदम विकासशील देशहरूमा पनि छ, होइन? एकदम पर्फेक्ट लोकतन्त्र मान्ने लोकतन्त्रको भनौँ सुरुवात प्रस्थान अब मतलब मौलिक मुलुक भनेको बेलायतमा मात्रै राजतन्त्र छ। त्यसै गर्दाखेरि नेपालमा के ठाने भने कुनै पनि तन्त्र, कुनै पनि वाद विकल्प रहित र अन्तिम सत्य हो भन्ने किसिमको जुन ब्रेनवास गर्दै गइयो नि, त्यसको चाहिँ नि परिणति के भयो भने विकल्प भन्ने छ है, विकल्प दिन नभए पनि राजनीतिक कुहिएर सडेर जान्छ। राजनीतिलाई व्यवस्थालाई विकल्पको उपस्थितिले मात्रै पनि त्यसलाई सच्चिँदै राम्ररी अझै उन्नत हुन्छ भन्नुपर्नेमा विकल्पै छैन भनेपछि सबै कम्प्लासेन्सी भन्छ अङ्ग्रेजीमा, एकदम ढुक्क आनन्द। अब मलाई हामीलाई केही गर्नु पर्दैन, उत्तर उपर खुट्टी लाएर बस्यो भने पनि त्यो अवसर राजनीति कालान्तर हजारौँ हजार वर्षसम्म यो व्यवस्था ठिक छ भन्ने जस्तो व्याख्या जुन भाष्य निर्माण भयो त्यसले चाहिँ ट्याक्क चुनौती दिएको स्थिति हो। यसले गर्दा तपाईँले झझल्को जुन सडक झझल्को देख्नुहुन्छ। अब सडकमा किन कुरा किन बढी आउँछ भन्दाखेरि संसद फेल भएर हो। सडकमा किन बढी आउँछ भन्दाखेरि राजनीतिक दलहरू यत्रा चाहिँ लाखौँ लाख 100-150 वटा राजनीतिक दलहरू बसेर भित्र केही गर्न नसकेर हो। किनकि त्यही भित्र लोकतन्त्र छैन, त्यही भित्र अनुशासन छैन, त्यही भित्र नैतिकता छैन, त्यही भित्र सुशासन छैन। त्यस्तो स्थितिमा यिनीहरूले बोल्ने र गर्ने व्यवहारमा जनताले जुन फरक देख्यो नि, त्यो फेरि के भयो भने अब संसदबाट कुनै निर्णय हुन सक्दैन। सरकार त त्यस किसिमको सङ्कटमा बनेको सरकार छ, आफै आफ्नो सङ्कट, राष्ट्रको सङ्कटलाई होइन, आफ्नो सङ्कटलाई बनेको छ भने तेस्रो कुरा के छ भने दलहरू पनि फेल भएको कारणले यो चाहिँ सडकमै अब दुवै उत्रिन थाले। दलभित्र पनि यिनीहरूको हैसियत भएन, सरकारभित्र पनि भएन र संसदभित्र पनि नभएको जुन संसदवादी दलहरू हो, जुन सरकारवादी दलहरू हो, जुन चाहिँ नि दलहरू छन् संविधान अनुसार गठन भएका दलहरू, तिनी दलहरूले आफूभित्र समस्या गर्न समाधान गर्न नसके सडकमा यिनीहरू पनि आएको फरक यति हो।
अब यो दुईटै सडकमा तपाईँले यसो भन्दै गर्दा नि अब यो सडकमा एकले अर्कालाई कमजोर बनाउने प्रतिस्पर्धा नै चल्ने हो भने त्यसले कहाँ पुर्याउँछ भन्ने एउटा अहिले चाहिँ एउटा एक खालको आशंका र चिन्ताहरू बढेको स्थिति पनि छ काठमाडौँको सन्दर्भमा, राजनीतिक सन्दर्भमा। त्यसलाई लिएर यहाँ के सुनिराखिएको छ भने 15 गते अगाडि नै राजावादी राजसंस्था पक्षधरहरू जो प्रदर्शनको तयारी गरिराखेका छन्, यसका लिडरहरू अभियन्ताहरूलाई चाहिँ पक्राउ गर्ने तयारी सरकारले गरिरहेको छ भन्ने कुरा अहिले चर्चामा आएको छ। अब शान्ति सुरक्षाका हिसाबले सुरक्षा, शान्ति सुरक्षा अपनाउनु एउटा कुरा हो, तर त्यसैका नाउँमा धरपकड सुरु हुनेवाला छ, आज भोलि नै यो चाहिँ हुँदैछ भन्ने खालको चर्चा पनि छ। तपाईँ के भन्नुहुन्छ, यो तरिकाले शान्ति सुरक्षाका नाउँमा धरपकडको कुरा गयो भने त्यसले कस्तो रूप लिन्छ र अब यसमा कसले कसलाई बलियो देखाउने भन्ने प्रतिस्पर्धाको टकराव त्यहाँ देखा पर्यो भने त्यसले कस्तो खालको अर्थ राख्ला भन्ने पनि छ, बताइदिनुहोस् न।
हामीले विगतका सडक विद्रोहहरू, सडक आन्दोलनहरू हेर्नुभयो भने अन्तिम अन्तिम अवस्थामा यस्तै भएको छ। जस्तो तपाईँ भन्नुहुन्छ नि, थुन्ने, पक्राउने, लाठीचार्ज गर्ने, अलिक कडा रूपमा हुने, त्यसैलाई चिर्दै अगाडि बढ्दाखेरि सत्ता पलट हुन्छ, बुझ्नु भएन?
आन्दोलन हुने।
तर यहाँ एउटा चाहिँ नि सत्तापक्ष छ, संसदवादीहरू सबै सत्तापक्ष हो। त्यो भन्नु नठान्नुहोस् कि यिनीहरू संसदवादीहरू, यो गणतन्त्रवादीहरू सबै सत्तापक्ष हो। चाहे गणतन्त्रवादी पनि छैनन्, यहाँ त गणतन्त्रको नाममा मस्ती मारेकाहरू। वादी भएको भए यस्तो हुँदैन थियो। वादी भएको भए गणतन्त्रलाई अझै यसबाट यस्तो प्रतिफल देखाउँथ्यो कि जनताले यसको विकल्प कल्पना पनि गर्दैन थियो। केही मान्छेले भनिरहन्थ्यो होला नि, तर मान्छेले अब कल्पना के गर्यो भने यो त यसले त काम गरेन भन्ने किसिमको जुन आएको छ, यसले चाहिँ भय चाहिँ नि उत्पन्न गराइदियो। शक्ति प्रदर्शन भनेको सडक प्रदर्शन हो भन्ठाने, जब त्यो चाहिँ नि त्यो चाहिँ नि विद्रोहीहरूलाई हुनसक्छ, सत्तापक्षलाई सडक प्रदर्शन हुँदैन, कहीँ पनि भएको छैन।
तर यहाँ भइरहेछ।
सत्तापक्षले के गर्छ भने लोकतान्त्रिक प्रक्रियाबाट गर्छ, उसित शासन छ, स्रोत छ, संस्थाहरू छन्, उसले के गर्छ भने मुद्दा के हो त, त्यो मुद्दालाई समाधान गर्ने उपाय वार्ता हो कि, त्यो मुद्दालाई समाधान उपाय नयाँ चुनाव हो कि, त्यो मुद्दालाई समाधान गर्ने उपाय जनमत सङ्ग्रह हो कि, त्यो मुद्दालाई समाधान उपाय केही व्यक्तिप्रति कसैको नेतृत्वप्रतिको आक्रोश हो भने नेतृत्व परिवर्तन हो कि, त्यो लाइनमा नगएर सबै कुरा एकदम ठिक छ, हामी त पर्फेक्ट चलाएका छौँ, अब हामी सडकमा नि हामी पर्फेक्ट गर्नुपर्छ भन्ने लाइनमा जुन जान्छ नि, त्यो चाहिँ नि मलाई त अन्तिम अन्तिम बेलामा यस्तो हुन्छ, तर अन्तिम कसको बेला हो भन्ने अझै हेर्नुपर्छ।
अब यो कसको हो भन्ने 15 गतेले पनि धेरै सङ्केत दिन्छ।
धेरै त्यसले पनि नदिन सक्छ। त्यो सुरुवात त्योभन्दा अगाडिको घटनाहरू पनि जान्छन् होइन। त्योभन्दा आज 15 गते, आज कति गति भयो?
आज 11।
11 गते, 4 दिन भनेको एक रात पनि बढी राजनीतिमा बढी हुन्छ, एक रात पनि राजनीति बढी हुन्छ। सबै सलबलाएका छन् र यस्तै स्थितिमा चाहिँ नि तपाईँको यो नदेखिने पात्रहरू पनि सलबलाएका छन्।
ठिक छ, यो नदेखिने चर्चा पनि म गर्छु, नदेखिने पात्रको चर्चा। यो कुरासँग केपी ओली पनि धेरै आतङ्कित छन् भन्ने मैले सुनेको छु। सञ्चार माध्यमहरूमा यस्ता कुराहरू आएका छन्। नदेखिने पात्रहरू आन्तरिक रूपमा आन्तरिक पात्रहरू र नदेखिने रूपमा बाह्य रूपमा बाह्य पात्रहरू, सबै पात्रहरू चलायमान भएको कुरा ओलीले अगाडि राखेर ब्रिफिङ गरेर चिन्ता व्यक्त गरिरहेका छन् अरे भन्ने पनि सुनेको हो। त्यसैको पेरिफेरीमा टिआरसीवाला कुरा पनि सक्रिय ढङ्गले आज बैठकमा उठ्दैछ भन्ने कुरा पनि आइराखेको छ। त्योभन्दा अलिक पृथक कुरा म तपाईँसँग के गर्न चाहन्छु भने नेपालका राजनीतिक आन्दोलनहरूमा, निर्णायक खाले राजनीतिक आन्दोलनहरूमा देशी विदेशी चलखेल र उनीहरूको साथ समर्थनको कुरा निकै ठुलो चर्चाको विषय हुँदै आएको इतिहास छ। चर्चा होइन, उनीहरूको भूमिका नै भएको इतिहास साक्षी छ नेपालको राजनीतिक परिवर्तनमा।
भूमिकै थियो।
अहिले आएर पनि यहाँ त्यस्तो कुरा उठिराखेको छ। भारतको उक्साहटमा राजा सक्रिय भएका हुन्, राजावादीहरूको उदण्डता भारतको उक्साहटमा हो भन्ने एमालेको निष्कर्ष नै हामीले सुनेका छौँ। उनीहरूले त्यो निष्कर्ष निकालेका छन् एकातिर। अर्कातिर भारतले दोहोरो रोल खेलिरहेको छ भन्ने चर्चा पनि छ। एकातिर हिन्दू राष्ट्रको लागि वातावरण बनाऊ, ओलीलाई हटाऊ, सबै कुरा मिल्छ भन्ने सन्देश लिएर आर्जु आइन भन्ने छ। अर्कातिर होइन, हिन्दू राष्ट्र र राज संस्था अब त्यसको अपरिहार्यता हो, त्यो भएन भने दुईटै छिमेकीहरूलाई र कूटनीतिक सन्तुलनका हिसाबले पनि अब परिस्थिति अनुकूल हुँदैन, नेपाललाई अब सम्हाल्नुपर्ने स्थिति आयो भन्ने निष्कर्ष विदेशीहरूको पनि हो भन्ने अर्को चर्चा छ। यी यावत चर्चाहरूलाई तपाईँले पनि नजिकबाट हेर्नु भएको छ, बताइदिनुहोस् न कुन चर्चा सही हो, आर्जुले ल्याएको सन्देश के हो, भारतले खेलिराखेको भूमिका के हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र र कूटनीतिक निकायहरूले अहिले व्यक्त गर्दै गरेको चासो चिन्ताको स्थिति के हो? उपाध्याय सर, तपाईँले के देख्दै हुनुहुन्छ यो पाटोमा जुन चर्चा चलेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
मैले यो गएको चुनाव 79को चुनावको रिजल्ट हेरिसकेपछि भन्दै यो संसद लामो समय जाँदैन त्यतिखेर भन्दै थियो मान्छेले। 84 84 मैले पनि 82मै चुनाव हुन्छ है, 82 अगाडि चुनाव हुन्छ, मैले त त्यतिखेरै लेखिरहेको हेर्नुभयो भने मेरो पोस्ट त्यतिखेर हेर्नु होला, अब चाहिँ जाँदैन। किन त्यतिखेर ठुलै चाहिँ नि एउटा युवा जमातले वैकल्पिक शक्तिहरूको खोज गरिरहेको थियो। अब स्थानीय चुनावमा स्वतन्त्र क्यान्डिडेटहरू उठेका थिए। क्यान्डिडेटको कारणले धेरै चाहिँ नि हाम्रा चाहिँ नि यो व्यवस्थामा यथास्थितिवादी, पुरातनवादी र कब्जा गरेका बाजीहरूको जग त हल्लाइदिइसकेको थियो। त्यसले एक दुई ठाउँमै हल्लाइदिइसकेको थियो, अझै पनि हल्लाइरहेछ। त्यसपछि सङ्घीय चुनाव भयो, आम चुनाव भयो। आम चुनाव पनि सशक्त रूपमा वैकल्पिक शक्तिहरू आए, जस्तो त्यो राप्रपा रासपा आए, राप्रपा पनि आयो नि त। आइसकेपछि यो आउनु भनेको अरू कमजोर भएकै हो। यो आउनुभयो कहाँ कमजोर भयो भने माओवादी कमजोर भइसकेको थियो। 18-19 सिट मात्रैमा प्रत्यक्ष त उसको सिट भनेको चाहिँ 18-19 हो। यो त समानुपातिकता विभिन्न किसिमले जोडजाड गरेर आएको वास्तवमा हेऱ्यो भने कमजोर भइसकेको थियो। अब एमाले पनि सबभन्दा ठुलो दलबाट दोस्रोमा गइसक्यो, काङ्ग्रेस फेरि 23-24वटा सिटबाट फेरि होइन प्रत्यक्षबाट लामै आयो। हामी यो परिवर्तन भइसकेको थियो र यो जान्न त्यतिखेर पनि सरकार नबन्ला नबन्ला चुनाव अगाडि चाहिँ नि गठबन्धन गरेको माओवादी र काङ्ग्रेस, प्रधानमन्त्री दिँदाखेरि काङ्ग्रेसभित्रै बवाल भएर फ्याटेर आएर ओलीतिर मिल्न गएर गयो। त्यहाँबाट मैले बुझेँ कि अब यो जाँदैन। किन नैतिकता एउटा सिद्धान्त, एउटा जनतालाई भन्ने कुरा, तिमीहरूको कार्यकर्ता ज्यान फाल्न तिमीहरूलाई तयार होला, तर कार्यकर्ताले राजनीति चल्दैन है। चुनावमा तिम्रो कार्यकर्ता काम लाग्छ, खुब खटिनुपर्छ। जब राजनीति चल्छ नि, जब चाहिँ नि सत्ता सङ्घर्ष हुन्छ तब कार्यकर्ताको बलमा चल्दैन। त्यतिखेर मैले भइसकेको लागिसकेको थियो, त्यो भन्दै गएको थिएँ। त्यसपछि जस किसिमको सरकारहरू बन्दै गयो झन् बढी क्राइसिस। त्यसपछि अब रविको काण्डहरूमा सहकारी काण्ड भनेर धेरै चर्क्यो, त्यो पनि 6-6 महिना हुन्ला, त्यसको क्राइसिस। त्यसपछि काङ्ग्रेस र एमालेको सरकार अब चाहिँ नि अन्तिम अन्तिम स्थिति पुगेछ भनेको थिएँ मैले। त्यो स्थिति भनेको नेपालमा कुनै घटना हुँदाखेरि दायाँ बायाँ र अमेरिका यी तिनवटा शक्तिको एकदमै प्रत्यक्ष सम्बन्ध हुन्छ। हेर्नुहोस्, यो कुरा पहिला पनि हुन्थ्यो हो। फरक के छ भने पहिला अमेरिकामा कसको सरकार थियो, भारतमा कसको सरकार थियो भन्ने, चिनको त जहिले पनि उस्तै सरकार हो होइन, त्यो फरक पर्छ। त्यस कारण अमेरिकामा पनि पासा पलट भइसकेको छ, त्यहाँ एक किसिमको चुनावबाट क्रान्ति भइसकेको छ, भारतमा पनि चुनावबाट क्रान्ति भइसकेको हो। नेपालमा चुनाव मात्रै भयो, क्रान्ति केही पनि भएन। अब यो त यथास्थितिमा बस्ने मात्र नि बिग्रिँदै गएपछि यहाँ त हुन्छ हुन्छ। र एकदम छिमेकीहरूलाई तपाईँको कुनै पनि देशमा बस्दाखेरि के बुझ्नुहोस् भने छिमेकीलाई धेरै अप्ठ्यारो पर्न लाग्यो भने कमजोर देशहरूको अब बेहाल स्थिति हुन्छ। तपाईँ यसको लागि तपाईँ हेर्नु प्यालेस्टाइन हेरे हुन्छ। प्यालेस्टाइनको के भयो भने उसको देश हो, उसले पनि पाउनुपर्छ, के पाउनुपर्छ भन्ने, तर तपाईँ यस्तो महाशक्तिसित भेट्दै हुनुहुन्छ कि होइन, त्यसले त आफ्नो देश बचाउन जे पनि गरिदिन्छ। यो कुनै नैतिकता कोहीसित हेक लग्ने के के उसको वारेन्ट जारी गर्ने केही अर्थ भएन नि, भयो त मान्ने मान्ने नि त्यस्तो गरिदिन्छ शक्ति राष्ट्र पऱ्यो भने। किन यो दुनियाँ जसले भन्यो शक्ति हो, जनता पनि नेपालको कन्डिसनमा के भने यो सबै कुराले यहाँ प्रभाव परिसकेको छ।
नेपालको कन्डिसन के हो?
तपाईँ भित्र त क्राइसिस छ नै छ,
अनुकूल परिस्थिति कसका लागि हो अहिले?
अहिले त्यस्तो छैन
दलहरूका लागि हो कि राजाका लागि हो कि?
होइन, यस्तो छ परिवर्तनको लागि अनुकूल हो। अब त्यो परिवर्तनलाई सहज रूपमा पार्नको लागि दलहरूको नेताहरूको कति बुद्धिमत्तापूर्ण निर्णय गर्छ, स्टेप चाल्छ, त्यसमा भर पर्छ। त्यस कारण दलहरूले बुद्धिमत्तापूर्ण, नेताहरूले बुद्धिमत्तापूर्ण चाल्यो र जनताको आवाज के छ, भित्र आवाज, मैले जुन कुरा मैले लगातार लेखिरहेको छु, युवाहरूकै आवाज लेखिरहेको छु। तपाईँहरूको अहिलेको तत्कालीन समस्या त फेरि यो समस्या बल्झिँदा बल्झिँदा तपाईँको यस्तो जटिल भयो कि तपाईँको क्यान्सरको मेटास्टेसिस भन्छ कि एक ठाउँमा क्यान्सर छ भनिदिइसकेका थियौँ, तपाईँ त्यसलाई उपचार त गर्नु होइन होला होइन होला गरेर के के त औषधि सिटामोल खाएर रोक्नुभयो, तर मेटास्टेसिस भएर क्यान्सर अर्को ठाउँमा अर्को ठाउँमा सरेपछि अझ लाइफ थ्रेटनिङ भयो। अब फर्किन्छु भन्दाखेरि नसक्ने स्थितिमा पुगेको हो कि स्थिति भए बिग्रेको यति हो। हामी भन्दै थियौँ तपाईँ बुढा नेताहरू, मूल समस्या तपाईँ पुराना नेताहरू हो, तपाईँको ह्याङओभर, तपाईँको हिजोको धङधङ्ती तुस र इगो, त्यो मात्र त्यसमा तपाईँले राष्ट्र चलाउँदै हुनुहुन्छ। त्यो सबै तोड्नको लागि तपाईँहरू हट्नुपर्छ या तपाईँलाई हटाउनुपर्छ। अब हटाउने कुरा त जनताले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा हटाएर त केही फरकै पर्दैन ठुला नेतालाई, किनभने फेरि अप्पर हाउस जान्छ, कता के जान्छ, पार्टीले कब्जा गर्छ, व्हिप जारी गर्छ, त्यो सबै गरेर त नेपालमा तपाईँको कुनै सरकारमा गएर कुनै प्रब्लमको समाधानै गर्न जनताले नसक्ने भयो। निर्वाचन मार्फत जनताले यो देशमा नेताहरूलाई पार्टीहरूलाई नियन्त्रण गर्न नसक्ने राजनीति व्यवस्था छ कि यहाँ, भन्नु भएन? हामी केही गर्न सक्दैनौँ, जनता भोट हालिदिन्छौँ कि उसलाई जिताउनुहोस् कि अर्कोलाई जिताउनुहोस्, तर तपाईँ उयो कुरो किन प्रणाली यसरी लगेर गएको छ। त्यस कारण तपाईँ के हो भने तपाईँहरू हट्नुहोस् र अर्को जेनेरेसनलाई दिनुहोस्, ताकि तपाईँहरूले गरेका गल्तीहरू पनि त्यसले जनताले यसले गरेको त होइन नि भन्छ, एउटा आशाको किरण हुन्छ, लोकतान्त्रिक वातावरण क्रिएट हुन्छ। तपाईँ चाहिँ नि ब्रह्मनालमा नसुत्दासम्म सत्ता नछोड्ने, जब जब भन्थ्यो जहानिया शासन राजतन्त्र यो त जन्मीदेखि भएर लास्टसम्म ऊ रहन्न अर्को छोरा आउँछ भने जस्तो तपाईँहरू पनि गर्दै हुनुहुन्छ, त्यो भएन है। त्यस कारण छोड्नुहोस् भनेर मैले प्रब्लम क्रिएट भनिरहेको यो कुरा गरेनन् कि यिनीहरूले।
होइन, तपाईँले भन्नुभएको छ एउटा आशा जगाउने काम यी एक्सपायर भएका नेताहरूले विश्राम लिइदिए पनि एउटा आशा जागृत हुन्थ्यो भन्ने तपाईँको कुरा हो।
अलि पहिले लिइदिनु पर्थ्यो, अलि पहिले
आम मानिसहरूले यो सोचेका पनि छन्, तर यो सोच्नुपर्ने आधिकारिक पङ्क्ति भनेको त उनीहरूका दलभित्रको कार्यकर्ता पङ्क्ति हो नि।
हो त
ब्रह्मनालमा सुतेको मुर्दा पनि उठेर फेरि सास फेर्छ भन्ने अपेक्षा राखेर जो रुँगेर वरिपरि बसेका छन् नि, यी बस्नेहरू कस्ता हुन्, यिनीहरूको चेतना किन खुल्दैन त भन्ने पनि आजको प्रश्न हो।
हो होइन, यिनीहरू खुल्दैन, यिनीहरू त्यसैको लागि तयार पारेको क्याडर हो। यिनीहरू कुनै नौलो लान सक्ने गर्न सक्ने क्याडर हो, त्यसको लागि त्यसै तालिम दियो। तब तालिम प्राप्त कुकुरले त्यति जति सिकायो त्यति नै गर्ने हो नि। त्यसको के नसोच्नु भने त्यस कारण भएन। तपाईँ जबसम्म आफू छोड्नुहुन्न, छोडेपछि आफ्नो खुट्टामा उभिने, आफ्नो भविष्य आफू बनाउने, कम्पिटिसन गर्ने जुन सिर्जना हुन्छ नि, त्यसलाई चाहिँ एक किसिमको अटोमेटिक त्यहाँनिर प्युरिफिकेसन, कम्पिटिसन, फेयर कम्पिटिसन हुन्छ। त्यो तपाईँ साइडमा बसेर, एम्पायर बसेर, तपाईँ कुना यता बसेर गाइडेन्स गरेर उ गरेर गरिदिएको भए तपाईँको केटाहरूले फेरि आफ्नो अब युवाहरूले अब सेकेन्ड थर्ड जेनेरेसनले आपसमा कम्पिटिसन गरेर राइज गर्छ। जसरी तपाईँहरूले युवाकालमा तपाईँले राजनीति सुरु गरेको, युवाकालमा दल बनाउनु भएको, तपाईँले त्यतिखेर तत्काल रूपमा सफल भएर आज यो अवस्थामा पुगेको हुनाले तपाईँले अबको युवालाई कुजी नै बनाइदिनु भयो, अपाङ्ग बनाइदिनु भयो। त्यो बनाइसकेपछि अब के भने उनीहरू चाहिँ तपाईँहरूको छत्रछाया नपाउने भने उनीहरू टुरो हुने भए, फिलिङ गर्न लाग्यो कि कन्फिडेन्स लुज भयो। एकाध कुरा चर्की छ, अब ठुला नेताले झपार्दै पनि चुप लाएर बस्ने भए तपाईँ बनाइदियो।
एउटा दास मनोविज्ञान विकास भयो।
तपाईँ त्यस्तै दास जन्माउनु भएपछि, दास क्याडर क्रिएट गर्नु भएपछि जनताले त्यो दासबाट अपेक्षा गर्न नसक्ने भयो। यसको मात्रै यो एभोइड गर्न अहिलेको जुन तपाईँ सडक
त्यसको मतलब सडक यो व्यवस्थाको भाग्य र भविष्यसँग जोडियो।
ओहो, किनभने सत्तामा बस्ने मान्छेहरूले मैले अघि दुई तिनवटा विकल्प दिएँ नि, त्यो विकल्पमा जाँदै गएन, ताकि उनीहरूलाई के लाग्यो भने अब योभन्दा अर्को विकल्प छैन, हामीभन्दा अर्को विकल्प छैन, यो व्यवस्थाभन्दा अर्को विकल्प छैन, जनताले खाए खा नखाए गिच बाहेक तिमीलाई पनि विकल्प छैन, तिमीले भनेर हुँदैन, जनताले भनेर केही पनि हुँदैन।
तर
जनताले तिमीले 5-5 वर्षमा चुनाव चिन्ने हो, हामी मिलेर गर्छौँ, तिमीले हिजो दुईवटा प्रतिद्वन्द्वी भनेर मैले कला हालेँ होइन, तपाईँले खला हाल्नुभयो, क र ख भनेर हामी दुईवटा झगडा गरे, उनीहरू मिलेर गए हिँड्थे। जनता त हिस्सो भयो, बेइज्जती भएको छ जनताको, तपाईँ समात्नुपर्छ।
एकले अर्काका विरुद्ध मत लिए, त्यहाँ ल्याएर माथि घाँटी जोडेर फेरि बेकुफ बनाइदिए।
हामी के गर्ने? हामीले मत हाल्ने मान्छेले के गर्ने? जो कार्यकर्ता खटे त्यसले के गर्ने? त्यो मान्छे कार्यकर्ता त्यस्तो स्थितिमा कार्यकर्ता टाँसेर बसेको छ भने त्यो दास भएर बसेको हो नि।
अब नि यसमा शक्ति केन्द्रको भूमिका के भन्ने कुरा अलि पारदर्शी ढङ्गले बताइदिनुहोस्।
शक्ति केन्द्रको भूमिका के भने हेर्नुहोस्, एक दुई तिन ठाउँमा हेर्नुहोस्, कूटनीति मामलामा नेपाल चुकिसकेको छ होइन। BRI, MCC, Ukraine, Israel, Palestine हेर्नु, तपाईँ हेर्नुभयो भने नेपालले जुन हात स्ट्यान्ड लिएछ नि त्यो सबै चाहिँ उल्टिसक्यो।
गलत गलत निर्णय लिएको छ
गलत होइन, एउटा स्वतन्त्र राष्ट्रले लिनुपर्ने निर्णय, तर यति परनिर्भर राष्ट्र, यति अर्काको सहयोग नभई चल्दै नचल्ने राष्ट्र, जसको बजेट गर्लाम गुरुङमै डुब्छ, त्यो अर्काले केही गर्दैन भने हामी केही पनि अस्तित्व टेक्नै नसक्ने, त्यसले कसरी डिल गर्ने भन्ने कुराको किन सोचेर कि अनि तपाईँले कुटनीति मामलामा सडकमा ल्याएर हल्ला गर्नुहुन्छ, जुलुस गर्नुहुन्छ, यो कुनै हालतमा पास हुन दिनुहुन्छ, फेरि पास पनि गर्नुहुन्छ, के के व्याख्यात्मक टिप्पणी साथ पास गर्नुहुन्छ, फेरि उसले होइन म अब रोक्छु तेरोलाई भनेर रोकेर पनि हिँडिदिन्छ।
अहिले फेरि खुल्ला गरिदियो भने
अलिकति खुल्ला हो, धेरै खुल्ला होइन, 90 दिन लिएको, यहाँ ठेकापट्टा लगाएको छ नि, त्यो पेमेन्ट गर्नु पऱ्यो, त्यो अहिले ग्यारेन्टी छैन। अब तपाईँ खुल्लाखेरि बिना शर्त खोल्नेवाला पनि छैन। तपाईँ नेपालमा फ्रड भयो, नेपालमा अमेरिकन पैसाहरूको दुरुपयोग भयो भन्ने त भनिरहेको छ,
फेरि खुलो खुलो भन्ने नारा अहिले व्यापक चलाएका छन्।
खुलेछ। यो त ठेक्का र कर्मचारीहरूको पाल्नलाई खुलिरहेको छ, खुल्दैन भन्ने पनि होइन, तर खुल्छ भने त्यहाँ केही न केही अमेरिकाले कुरा त गर्छ, तपाईँले यो कुरा गर्नु चाहिँ गर्नुहुन्न, त्यसै त दिन्न नि। यहाँ तपाईँ अरू अरू देश त कस्ता कस्ता मै हुँ भन्ने देशलाई त उसले सुधार राख्दैछ, नेपाल जस्तो देशलाई दिन्न नि। त्यसो उसको शर्त मान्नुहुन्छ कि मान्नुहुन्न? केही कुरा त भन्ला। अब के छ तपाईँको यहाँ नेपालको नुन खाइदिएछ र कसैले उसले चाहिँ नेपाललाई गरिहाल्नुपर्छ। अमेरिकाले के फाइदा छ तपाईँहरूको देशमा लगानी गर्दा? हरेक देशलाई भनिरहेको छ उसले।
उपाध्याय सर, यो एउटा कुरा भयो। यही बेला टिआरसीको ठुलो आपतले छोपेको छ। विभिन्न खालका युद्ध अपराधका विषयहरू, घटनाहरू, मानवता विरोधी अपराध गरेर हिंसामा मुलुकलाई जाकेर यत्रो वर्ष सत्तामा रैँदालो गरेका काङ्ग्रेस, माओवादी, एमालेहरूलाई अहिले यो रातारात एकदमै त्यो उपरतली भएको छ यो टिआरसी विधेयकको कुराले। र आज 4 बजे बडो इमर्जेन्सी खालको बैठक बोलाए ओलीले भन्ने यहाँ चर्चा पनि आइराखेको छ। यो अहिले नै यो भतभती किन भएको, यति वर्ष नभएको आज यो किन पोलिराखेको छ? यो यसले कस्तो खालको बाटो तय गर्छ यो टिआरसीवाला सत्यनिरूपण तथा मेलमिलापवाला कुराले बताइदिनुहोस्।
यो एकदमै गम्भीर मुद्दा हो, पहिलेदेखि गम्भीर मुद्दा रहँदै आएको। टिआरसीको समाधान गर्ने नै गम्भीरै थियो, गम्भीरै थियो होइन, गर्दैछु गर्दैछु, अन्तर्राष्ट्रिय जगतले समय पनि दिएको हो कि
अहिलेसम्म गम्भीर भएन त, अहिले किन रातारात गम्भीर भयो? यो जो अपराधमा जोडिएका छन् उनले न्याय दिन्छन् भनेर पीडितले विश्वास गर्लान्?
होइन। अब त्यो चाहिँ छानबिन गरेर जुन टिआरसीले भन्छ त्यो अनुसार गर्ने भने फेरि यो सरकारले दिने भने पनि होइन, त्यो त त्यो अर्कै हो नि, एउटा छुट्टै अधिकार सम्पन्न टिआरसी हो नि त, कमिसन हो नि त, त्यसले दिएको त मान्न परिहाल्छ नि।
तर त्यहाँ त भागबन्डाको नियुक्ति अधिकारीहरू पदाधिकारी त्यसरी राख्ने भन्ने कुरा छ, दिन्छन् भन्ने विश्वास छैन नि त पीडितलाई।
जे भए पनि उसले होइन, त्यो तपाईँ हामीलाई नभएको, तर प्रक्रिया त संसारभरि यस्तै त हो नि। प्रक्रिया गरेन भने त उजुरी गर्न पाइहाल्नुहुन्छ नि तपाईँ
र त यत्रो वर्ष नभएको अहिले आपत किन पर्यो भनेर मैले तपाईँलाई सोधेको।
होइन। आपत जहिले पनि परेको थियो, अन्तर्राष्ट्रिय जगतले समय दिइरहेको नेपाललाई। अब के भन्नु, अब तपाईँ सडक पनि देख्नुभयो, व्यवस्थै गइसकेपछि अर्कोले टिआरसी त मान्नेवालै छैन होइन। तपाईँ व्यवस्था गयो भने के हुन्छ, एकछिन मान्नुहोस्, यो व्यवस्था गयो भने टिआरसी कसले मान्ने? तपाईँले त त्यो त सिधै कारवाही गर्छ भनेर लाग्छ नि, एकैचोटि टिआरसी पनि हेर्दैन होइन, एक जान्छ। त्यस कारण तपाईँ सङ्कट भयो या, त्यस कारण के भने यहाँ कोही
किन राज्य सत्ता अर्को आयो भने त राज्यले मुद्दा चलाइदिन सक्ने भयो।
लिएर हिँडिदिन्छ नि, अन्त के गर्नुहुन्छ? त्यो त के भने सङ्कट त अहिले के देखा पऱ्यो भने हिजोसम्म यो निर्विकल्प थियो, कुनै केही हुनेवाला छैन, बिस्तारै हामीले गर्दै गरौँला, त्यहाँ मिलेर म काले काले मिलेर खाउँ भाले।
हाम्रै शासन हो, हाम्रै व्यवस्था हो,
अब त काले काले मिलेर पनि भाले खान नपाइने स्थिति आउँदाखेरि त भाले त अर्कोले खाइदिने भयो, यहाँभित्रको पनि होइन।
त्यही भएर यो
दुईवटामा एउटा हुन्छ हेर्नुहोस्, कि चाहिँ नि हेक जानुपर्छ यो भएन भने। अब आज अब टिआरसी बनाउँदैमा भोलि सबै रिपोर्ट दिइहाल्छ भन्ने पनि छैन, टाइम त लिन्छ नि यसले पनि। कि चाहिँ नि अब व्यस्तै गयो भने उसले कारवाही गर्छ, सरकारले कारवाही गर्छ, फेरि त्यसलाई कुनै अन्तर्राष्ट्रिय जगतले तैँले कारवाही गर्नु पाउनुहोस् भन्दैन। यो संविधान रहेन भने के गर्नुहुन्छ? संविधान रहेन भने जसको भ्यालु आएको, जसको आधारमा टेकेर, त्यसको के भने सङ्कटै छ। तपाईँले भन्नुभयो सङ्कट होइन, सङ्कटै हो के सङ्कट। अब जति टार्न सकिन्थ्यो, first stage cancer, second stage cancer, third stage cancer, fourth stage क्यान्सरमा पुगेपछि पनि त अब त सङ्कटै हो नि त त्यो त। अब के गर्नुहुन्छ तपाईँहरूले?
उपाध्याय सर ठ्याक्कै तपाईँलाई यहाँ रोकेर यो के हो भन्ने थियो, मैले त्यही भएर जिज्ञासा राखेको। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब एउटा जिरह छ यहाँ कि कुनै हालतमा राजा संस्था राज संस्था अब सम्भव छैन भनेर दिनमा 17 चोटि नेताहरू कराउन थाले। उनीहरू आन्दोलन राजाको प्रतिकार गर्नका निम्ति तलदेखि माथिसम्मका कार्यक्रमहरू बनाएका छन् र दिनमा जहाँ जहाँ बोल्छन् त्यहाँ राज संस्था सम्भव छैन भन्छन्। नेताहरू यसरी कराएको देखेपछि साँच्चै राज संस्था आउन लागेको हो कि क्या हो भन्ने कुरा, किन जनता पनि चलाक छन्। यिनीहरू जे कुरा होइन होइन भनेर दिनमा 17 चोटि भन्छन्, भरे त्यही हुन्छ भन्ने कुरा जनताले बुझेका छन्।
अनि नत्र किन उफ्रिन्छ? हो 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 भनेको भए होइन होइन त नभए।
राज संस्था आउन सक्ने सम्भावना बढेर गयो भनेको भए होइन रहेछ भन्थे मान्छेले, तर यिनीहरू धेर कराएको सुनेर मान्छेले हो कि क्या हो, आउन लागेको व्यवस्था त जानै लाग्यो कि क्या हो भन्ने पनि एकातिर मानिसहरूलाई परेको छ। मान्छेहरूले त्यसरी बुझेका छन्। कतिपय कुराले नेताले भनेको ठिकै हो, अहिले राजाले केही पनि तातो पानी लाउँदैनन् भन्ने खालको बुझाइ बोक्नेहरू पनि होलान्। तर प्रदर्शन शक्तिशाली रूपमा अस्ति 25 गते जे देखियो त्यो नै फेरि डबल भएर आयो भने त कता भाग्ने होला भन्ने त्रास पनि नेतामा छ। त्यो बकेका हुन् यिनीहरूले भन्ने पनि छन्। होइन, राजावादी आफै मिलेनन्, यिनीहरू आफै चिन्ड र बिन्ड छन्, यो कहीँबाट पनि अब अस्तिको जस्तो स्थिति हुँदैन, यो लगभग विघटन भयो भन्ने निष्कर्ष निकाल्ने पनि छन्। तपाईँ के निष्कर्ष निकाल्दै हुनुहुन्छ? राज संस्था आउने सम्भावना कस्तो हो? राजावादीहरू कसरी अगाडि बढेको देख्नुहुन्छ? उनीहरूमा दृष्टिकोण, अभियान, आन्दोलन कसरी नेतृत्व गरिराखेका छन्, के पाउँदै हुनुहुन्छ र नेता यसरी किन कराइराखेका छन्? जाँदा जाँदै यो एकदम प्रश्न हुने गरी बताइदिनुहोस् न, के हो सम्भावना?
बडा अचम्म कुरा के छ भने यो विद्रोह बुझाइदिनुहोस्, यो विद्रोह भनौँ अथवा सडक यो भनौँ, यसको कसैसित नेतृत्व छैन।
सम्भावना के हो? नेपालको बलियो सम्भावना चाहिँ के हो बताइदिनुहोस्।
तपाईँ यो बुझ्नुपर्ने कुरा, यी दलको त नेतृत्व छ। भोलि 15 गते त सब के मोर्चा, समाजवादी मोर्चाले पनि गर्छु भनेको छ।
एक समाजवादी मोर्चा आउँछ,
यी त नेतृत्व छ नि, यी त सङ्गठित फोर्सेस हो नि।
यता सत्तामा पनि मोर्चा गणतन्त्रवादी, उता समाजवादी मोर्चा छँदैछ।
यिनीहरूले त कुरा भयो, अर्कोको नेतृत्व छैन अहिले। कसले बोलेको, को नेता भन्नुहोस् त? छैन। अब राजा ज्ञानेन्द्रले के भनेको छ र? ज्ञानेन्द्रले केही भनेको छ? केही भाषण गराएको छ? सवाल जवाब गराएको छ? छैन त,
नेता त नवराज ल्याए राजाले भनेर भन्छन् नि त।
होइन। त्यो नवराजलाई
राजाका नवराजको अनुहार हेरेर सबै ललाकलुलुक भएर घरमै बसेका छन्।
होइन, होइन
कतिले बोल्न पनि छोडे। राज संस्था चाहिन्छ भनेर कराउनेहरूले अब हामी बोल्दैनौँ, यो त कि दिनभरि सिकार खेलो कान्छा बाबुको अनुहार भने जस्तो भयो, अब यो नवराजको अनुहार अगाडि राजाले ल्याएपछि अब यो मुद्दा बोक्न सकिँदैन भनेर केही जिम्मेवार देश राजावादी अभियानमा लागेका अभियन्ताहरू, वक्ताहरूले पनि यो भनेको मैले सुने। उहाँहरू मिडियामा बोल्न मान्नु भएन। यस्तो स्थिति पनि छ।
यस्तै। तर तपाईँले के हेर्नुहोस् भने राजावादी वादी नभनौँ, राजसंस्थावादी आन्दोलन भने यो कस्तो राजसंस्था खोजेको भन्ने पनि केही क्लियर छैन।
नेता पनि क्लियर छैन, एजेन्डा पनि क्लियर छैन।
क्लियर अब सत्तामा बस्ने पनि क्लियर छैन, आन्दोलन गर्नु क्लियर छैन। राजसंस्थाको मैले त लगातार भन्छु, राज संस्था चाहिने हो भने यसका अनेक रूप छन्। हामीले खोजेको 47 सालको हो कि संवैधानिक राजतन्त्र, त्यो हामीले प्रयोग गरेर हेऱ्यौँ। अब सक्रिय राजतन्त्र पञ्चायती व्यवस्था हेऱ्यौँ, त्यहाँ पनि चुनाव त हुन्थ्यो, प्रधानमन्त्रीले चुनाव संसदबाटै हुन्थे, संसद राष्ट्रिय पञ्चायत हुन्थ्यो, चुनावै हुन्थ्यो त। राजा हुँदा पनि त हुन्थ्यो, पञ्चायतमा पनि त हुन्थ्यो, होइन? त्यसमा हामी के थाहा छैन भने, तर एउटा कुरा के छ भने अहिलेको गणतन्त्र, अहिलेको चाहिँ सङ्घीयता र अहिलेको धर्मनिरपेक्ष चाहिँ हुँदैन भन्नेमा कुनैमा विमति छैन जो आन्दोलनमा लागेको छ। त्यो एउटा कुरा बुझ्नुहोस् के, एजेन्डामा हेर्नुभयो भने नेतृत्वमा संयोजकमा तपाईँको विवाद छ, त्यो त्यस कारण चाहिँ कोही आउन नचाहेको, कहाँबाट एकजना बुढा मान्छे फेरि उफ्री होइन। नेपालमा मलाई लाग्छ जीवित बुढा उही नै होला जो सक्रिय राजनीतिमा खोजेको छ। 87-86 वर्षमा पनि म संयोजन गर्छु त्यो अर्थ मैले माने कि कोही छैन होला त्यत्रो उमेरका होइन। अहिले सबै नेता जोड्नु होइन,
पूर्व पञ्चहरूमा त्यो उमेरको मान्छे कमै छ, कुनै पनि छैन, छैन।
कुनै होइन, कुनै पनि पञ्च होइन कि बहुदलीय पनि छैन त्यो सक्रिय त्यो ढङ्गले लाग्ने। इभन राजा ज्ञानेन्द्र पनि 78 वर्ष, त्यो त्यतिको त अरू कोही पनि छैन, बहुदलमा पनि कोही पनि छैन। त्यो के बुझ्नु पऱ्यो भने यो एजेन्डामा ख्याल गर्नुपर्छ। एजेन्डामा कसैको पनि गणतन्त्र विरोधी नचाहिने, धर्मनिरपेक्ष नचाहिने, संहिता नचाहिनेहरूमा एकमत छ। नेतृत्व समन्वय कसको छ त्यो चाहिँ नि सक्रियता जो जो होइन। अब तपाईँ फ्रन्टमा जानुहोस्, मल्टिपल फ्रन्टहरूबाट आइरहेको छ, विभिन्न समूहहरू जान्छ, त्यो कुरा त त्यही हो। सबै खोला मिलेर गएर गएर लास्टमा गएर समुद्र मिल्छ, अथवा कुनै जलाधारको छ भने सबै साना साना नदी खोलाहरू गएर ठुलो नदीमा मिल्छ। बागमती यताबाट भनौँ कोशीमा एउटा मिल्छ, यता अर्को मिल्छ, कर्णालीमा अर्को, भँगालो सबै मिल्छ। त्यस्तै किसिमले यो मिल्ने लाइनको त्यतिखेर अब अन्तिममा ल भयो सरकारलाई त के गाह्रो हुन्छ, वार्ता कसरी गर्ने, ल भइहाल्यो सबै हो, गर्ने कसरी? बडा जटिल कुरा के छ भने यो डिसेन्ट्रलाइज अमरफस भन्छ क्या, नेतृत्व पनि छैन। युवाहरू एकदम केटाहरू चाहिँ ज्यान फाल्छु भनेर ब्यानर स्यानर लिएर राजा रानीको फोटो हालेर ज्यान फाल्नलाई तयार भएर हिँडिरहेका छन्। यो स्थितिमा वार्ता अथवा अब ज्यानै फाल्छु भनेर लागेको छ, म अब सहिदै हुन्छु भनेर लागेका छन् भने तपाईँले 2 4 10 20 जना यदि हुलमुलमा कसैको सानो मूर्खैले मऱ्यो भने के हुन्छ?
भेष लाएर टाटो छापेर हिँडेका छन्, तर नेतृत्व छैन।
एकछिन सोच्नुहोस् त, फेरि एक हुन्छ कि लोकतान्त्रिक पद्धति हो यो। तोडफोड गरेन, खै केही गरेन, त्यो गरेन भने आत्मसुरक्षाको लागि बाहेक कसैले त्यतिकै गर्छु भन्दा हुल बाल्यो के हुन्छ भनेको यो झन् जटिल आन्दोलन हो। यो सहज रूपमा यो नेताहरूले 15 दल 5 दल मिलेर भन्नेको आन्दोलन होइन यो। 15 दल 5 दलको त त्यो टिआरसी नै त्यो तरबार यसरी झुन्डेर बसिरहेको छ भने बुझ्नुहोस्, टिआरसी नै तरबार झुन्डेर हेग नै तरबार झुन्डेछ भने बुझ्नुहोस् के। यस कारण के भने अन्तर्राष्ट्रिय कुराहरूमा तपाईँले कन्फ्युजन लिनु भएन। हामी हाम्रा यो बेलामा मान्छे मर्ने मार्ने जे जे भए त्यसलाई न्याय दिन्छु भन्नेमा अहिले सरकारमा सत्तामा मात्रै होइन संसदमा बस्ने प्रतिपक्षी पनि सहमत भएन, चाँडो निर्णय निकालेन भने तपाईँको यो भित्र त छँदैछ, यो भित्रको कुरा त एउटा कारक तत्त्व त हो, निर्णायक तत्त्व होइन है। अहिले अझै म ठोकेर भनिदिन्छु, पहिला पनि थिएन, कुनै बेला पनि थिएन। ल आजसम्म जति परिवर्तन म पनि हेर्नु पञ्चायतमा होइन, अब त्यतिखेर काङ्ग्रेसको बेलामा जन्माएर रहेछु 16 साल होइन, पञ्चायत बेलामा पढेँ, हुर्केँ, सबै गरेँ, पढेँ, विदेश पढेँ, जागिर पनि सुरु गरेर रहेछु पञ्चायतै बेलामा। बहुदल आइहाल्यो, जागिर सुरु गरेँ 1-2 वर्षमा, बहुदल पनि देखेँ, संवैधानिक राजतन्त्र, त्यसपछि जनयुद्ध पनि देखेँ, के के भने, त्यसपछि राजाले यो सबैलाई त असक्षम भनेर फालिदिएको सरकार पनि देखियो, फेरि सबै मिलेर ल्याएर राजालाई संसद पुनर्स्थापित गरेको पनि देखियो, फेरि राजालाई नै फालेको पनि देखियो। गर्दा गर्दा अब सबै त देखियो। अब राजा संस्थावादीहरूले अब गणतन्त्र नै फालेको पनि हेर्न बाँकी हो त हो नि, यति त हो। ए किन मलाई त कुनै नौलो कुरा लाग्दैन, अनहोनी केही भइहाल्छ जस्तो पनि लाग्दैन। किनभने तपाईँ कुनै वाद तन्त्र साध्य होइन, साधन मात्रै हो। जनताको खुसियाली, देशको विकास होइन, यो जे जे समस्या छन् यसलाई तपाईँले अझै उन्नत बनाउनु भयो कि बनाउनु भएन? तपाईँहरूको टाउको माथि यति आरोप छ, यति मुद्दा बोकेर हिँड्नु भएको छ, कुप्रिसक्यो तपाईँहरूको ढाड। अब तपाईँको समाधान त तपाईँ दिन सक्नुहुन्न। त्यो समाधान त अब जनता त चुप लाएर त बस्दैन नि त, कति दिन चुप चुप त लागेर बस्यो नि त, 20 वर्ष चुप लागेर रहेछ नि त, 18 वर्ष चुप लागेको थिए त। अब यो 18 वर्षमा जुन युवाहरू जन्मिए, हुर्केर बालिग भए, तिनी मान्छेलाई त 52 साल के भएको थियो, 63 साल के भएको थाहा पनि छैन। उसलाई सरकारै छैन। तपाईँको तर्कहरू, तपाईँको कुराहरूले सुन्दा पनि सुन्दैन, यो मतलब पनि छैन, उसको अर्कै दुनियाँ छ। त्यो बारेमा त्यसलाई चाहिँ नि अनबोर्ड लिने, ती मान्छेहरूलाई सम्झाउन सक्ने, ती मान्छेहरूको कुराहरूलाई बुझाउन सक्ने नेतृत्व पनि भएन। त कहिले म फेसबुक बन्द गरिदिन्छु भनेको छ, त टिकटक खतम पारिदिन्छु भनेको छ, कहिले त्यो तपाईँ त्यो आक्रोशित पार्दै हुनुहुन्छ कि तपाईँ किन बोलेको, पारिहाल्नुहोस् न भनेको के, गरिहाल्नुहोस् न, आजको भरि थर्काउनु। तपाईँले भन्नुभयो नि फलानुलाई गिरफ्तार गरिनेछ, फलानुले यो भन्ने होइन के, एक महिना भइसक्यो, एक महिना 10 दिन भइसक्यो, गरे भइहाल्थ्यो नि त्यो। त्यो गर्नलाई किन भन्नु र गर्नुमा फरक भएको हुनाले अहिलेको स्थिति नेतृत्व कोही नदेखेको कारणले, नभएको कारणले सरकार पनि संसदवादीहरूलाई पनि बडो जटिल परिस्थिति, कसलाई गर्ने।
एउटालाई सेन्ट्रलाइज भइदिएको भए एउटालाई थुनिदियो भने चुप लाग्थ्यो होला। अब को को कता कता फ्रन्टबाट लडेछ लडेछ, अब कसलाई तपाईँ थुन्नु, को छ?
पर्दा पछाडि को छ, पर्दा अगाडि को को छन्, त्योभन्दा जटिल जौडे छुनै नसक्ने भए अर्को छ कि पछाडि।
छ नि। अब यहाँ तपाईँ हेरेर फिल्म हेरेदेखि त सस्पेन्स मुभी, सस्पेन्स मुभी हुन्छ नि, हेरेर हिरो जस्तो त्यो त भिलेन रहेछ, एकदम भिलेन खुङ्खार भयो, वास्तवमा हिरो त त्यही रहेछ। अहिले त सस्पेन्स मुभी हो यो। मैले के भन्छु यति सजिलो सरकारलाई तपाईँले देख्नु, मैले अनुहार हेरिरहेको छु, तिनवटा ठुला, चारवटा पाँचवटा ठुला नेता यति गलेका, यति निराश, यति आक्रोशको अरू
दाराकृतै अन्तर्वार्ता दिइरहेछन्।
छ त्यो त्यस्तो होइन, यत्रो दुई तिहाई पाएको सबै मिलेर तिन चौथाइ छ नि त। अब मिले भइहाल्यो नि, गणतन्त्रवादी तिनवटा मिल्यो भने तिन चौथाइ छैन, किन डराएको, कसरी डराएको? किनभने संसद प्रभावकारी होइन, नेपालको राजनीति नठान्नु होला कि संसद कब्जा लिँदामा तपाईँको हुँदैन, पार्टी कब्जा लिँदामा तपाईँको हुँदैन, सरकार कब्जा लिँदा पनि तपाईँको नहुने रहेछ भन्ने कुराको नेपालको राजनीति सधैँ हुँदै आएको त्यही हो कि।
ठ्याक्कै चित्र, अब चित्र के हो ठ्याक्कै तपाईँले देखेको, राजनीति कता जान्छ तपाईँको विचार?
अब मैले के भन्छु, जे चिज वस्तु यसको खेलाडी जुन हो सरकार, सरकारवादी संसदवादी दलहरू हो। अब यिनीहरूले कति बुद्धिमत्तापूर्ण, कति चाहिँ नि भित्रभित्र गफ गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसित कसरी डिप्लोमेटिक कुरा गरेर सेफ ट्रान्जिसन, मुद्दा के हो त, मुद्दा के हो नेपालको, उहाँ चाहिँ प्रब्लम के हो? एउटा हेर्दाखेरि प्रब्लम हो नेताहरूको अनुहारै हो, त्यो भित्र मिलाऊ। अर्को प्रब्लम के हो भने सङ्घीयता, गणतन्त्र र धर्म, यसको बारेमा छिनोफानी गर्नुहोस्, जिद्दी कसैले नगर्नुहोस्, जिद्दी कसैले नगर्नु। यति तपाईँ गरिदिनु भयो भने अरू कुरालाई फेरि तपाईँ सँगै बसेर मिलाउँदै जानुहोस्। जसको बारेमा जसले अपराध गरेको छ, बदमासी गरेको छ, त्यसलाई चाहिँ कसैले छोड्ने चाहिँ होइन है, फेरि जिरो टलरेन्स हुन्छ फेरि। यसलाई चाहिँ नि जति तपाईँले सहमत गर्नुभयो, सबै कुरा मिलाउनु भयो भने पनि त्यो चाहिँ नि जिरो टलरेन्स हो, त्यसमा सहमति हुँदैन, त्यसमा कुनै लेनदेन हुनु भएन। त्यो जनताले खोजेको कुरा फेरि भोलि मिल्दैन रे होइन। अब राजावादी भन्नेहरू अब तिनवटा चारवटा दल मिलेर जनतालाई हिस्सा बनाइदिँदा त्यो जनताले मान्नेवाला छैन नि त। त्यसकारण चाहिँ नि सबै यसको बलको चाहिँ नि कसको खुट्टामा छ भन्दा संसदमा गणतन्त्रवादी संसदमा भएका यी नेतृत्वहरूले खुट्टामा बल छ। तपाईँ बल ठिकठाकले हाल्नुभयो भने ठिकै होला, ड्रमा पनि खेल अन्त हुनसक्छ, हार जितमा पनि अन्त, जित हारमा पनि अन्त हुनसक्छ। तपाईँले बल यसरी हाल्नुहोस् कि गोल चाहिँ एक एकै होस् बरु, तर हार हार नहोस्, टस गर्नु पऱ्यो गरे पनि हुन्छ। त्यो पद्धति लोकतान्त्रिक पद्धति, सत्ताको, सेनाको, यसको कार्यकर्ताको दममा जनताको कुनै कार्यकर्ता छैन। हेर्नुभयो भने सडकमा होइन कोही कार्यकर्ता होइन, कसैको कार्यकर्ता पनि होइन, कार्यकर्ता पनि गएका छन् तर होइन नेपालको झन्डा लिएर गइरहेका छन् कि। यसकारण चाहिँ मैले त यो सङ्केत त मैले पहिले पूर्वाभास गरेकै हो, 2-3 वर्ष अगाडि, 2 वर्षदेखि हामीले तपाईँले भनेर जबसम्म सङ्कट आएपछि हामीले पछाडि फर्केर हेर्दाखेरि मैले जे सोचेको थिएँ, जे नहोस् भनेको थिएँ नि भनेर मैले सल्लाह दिएको त नहोस् भनेर दिएको हो नि त, होस् भनेको किन सल्लाह दिएर हिँड्नु पऱ्यो, झन् उचाल्दै हिँडे भइहाल्थ्यो नि भने त्यही बाटोमा गयो। अब त्यो बाटोमा गयो भने यसलाई बेहोर्नुको कुनै पनि विकल्प, अब हामी यसलाई सहने हो, नलाग्नु रोग लागिहाल्यो, अब रोगलाई के गर्नु पऱ्यो, औषधि खानुहोस्, सहनुहोस् र दुख्छ, अपरेसन हुँदाखेरि दुख्छ, त्यो अपरेसन गर्नुहोस् अनि फेरि त्यसलाई बिग्रिन नदिनुहोस् र देशलाई राम्ररी ट्रान्जिट गर्नुहोस् लोकतान्त्रिक विधिले, दमनले होइन। दमन गर्नुभयो भने अन्तर्राष्ट्रिय जगतले नेपालको सत्तापक्षीहरूलाई अब माफ गर्दैन है, पहिला पनि बचाइदिएको, 20 वर्ष बच्नुभयो तपाईँहरू, 18-20 वर्ष बस्नुभयो, यो वास्तवमा सबैले बचाएको, अब बचाउँदैन। यो ख्याल गर्नुपर्छ है, पहिला जस्तो होइन कि गरे। त्यस कारण चाहिँ नि मैले के देख्छु भने यो तपाईँ मिटिङ बस्छ नि, अलि फटाफट मिटिङ चाँडो चाँडो बस्नु पऱ्यो, छिटो गर्नु पऱ्यो र वार्ता गर्नु पऱ्यो, आह्वान गर्नु पऱ्यो। र जनताको चाहना चाहिँ नि अहिले हिजोको अस्तिको भन्दा थपिँदैछ थपिँदैछ। अनि यो अन्तिममा के हुन्छ भने तपाईँहरू सबै आउट हुनुपर्छ है भन्नेमै जान्छ के। अनि कोसित वार्ता गरेर छोड्ने बाहेक उपाय छैन। जसरी जसरी पहिला पहिला पनि सत्ता छोड्यो नि त, त्यही स्थितिमा जान्छ, जाने देख्छु मैले। तर नजान सक्छ कि राजनीतिमा कसैले आजै हुन्छ भन्ने पनि छैन, कहिले हुन्छ भनेर सोध्छ, मलाई कहाँ थाहा हुन्छ, कहिले त उसैलाई पनि थाहा छैन, जसले चाहिँ गराएछ
तर अलोकतान्त्रिक विधि सोचियो भने यसले रिजल्ट चाहिँ भयानक दिन्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ।
अब गइहाल्छ। त्यो अलोकतान्त्रिक विधि एकदमै त्यो त अन्तर्राष्ट्रिय समर्थन नेपाललाई हुँदै हुँदैन।
मैले त भनिहालेँ, अन्तर्राष्ट्रिय स्थिति के छ अहिले पनि समर्थन छैन
त्यसको मतलब त्यसैलाई मान्छेले भाग्ने ठाउँ छैन भनेका होला।
भनेका।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।